बाइबलको उत्पत्ति पुस्तकमा पाइने नोआको जहाजको कथा संसारका सबैभन्दा पुराना र चर्चित कथाहरूमध्ये एक हो। यो कथाले प्राचीन मानव सभ्यतामा रहेका नैतिक मूल्य, विश्वास, आशा र पुनर्निर्माणको शक्तिलाई उजागर गर्छ। धेरै समय पहिले पृथ्वी अत्यन्त दुष्ट र भ्रष्ट भएको थियो। मानिसहरूले आफ्नो स्वार्थ पूरा गर्न हिंसा, चोरी, कपट, झुट र अन्यायको बाटो रोजेका थिए। उनीहरूको हृदयमा दया, करुणा र सत्यको स्थान लगभग समाप्त भएको थियो। संसारभरि हिंसा र पाप फैलिएको थियो। मानिसहरूबीच प्रेम, सद्भाव र न्यायको कुनै संकेत देखिँदैन थियो। यस्तो परिस्थितिमा परमेश्वरले देख्नुभयो कि पृथ्वी अत्यन्त दुष्ट र पापपूर्ण भएको छ। यसैले उहाँले निर्णय गर्नुभयो, अब पृथ्वीलाई जल प्रलयबाट सफा गर्नुपर्छ ताकि नयाँ जीवन सुरु गर्न सकियोस्। तर यस संसारमा एउटा धर्मी मानिस थिए, नोआ। नोआ परमेश्वरप्रति अडिग विश्वास राख्ने, न्यायप्रिय र धर्मनिष्ठ व्यक्ति थिए। उनी सधैँ सत्यको मार्गमा चल्थे र आफ्नो जीवनले अरूलाई धर्मको पाठ सिकाउँथ्यो। नोआका जीवनशैली र कर्मले देखाउँथ्यो कि उनी परमेश्वरप्रतिको पूर्ण भक्त थिए। परमेश्वरले नोआलाई मन पराउनु भयो किनभने उनी धर्मको मार्गमा अडिग थिए र संसारभर फैलिएको पाप र भ्रष्टाचारको बीचमा पनि आफ्नो सच्चाइ कायम राखेका थिए। एक दिन परमेश्वरले नोआसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो, मानिसहरूको हृदय अत्यन्त दुष्ट भएको छ। उनीहरूको विचार र कर्ममा केवल पाप भरिएको छ। म अब पृथ्वीलाई जल प्रलयबाट नष्ट गर्नेछु, तर तिमी धर्मी भएकोले तिमी र तिम्रो परिवारलाई म बचाउनेछु। परमेश्वरले नोआलाई एउटा ठुलो जहाज बनाउन आदेश दिनुभयो। उनले जहाजको आकार, तल्ला, संरचना र सामग्री विस्तारमा बताउनुभयो। जहाज 3 तल्ला हुने, प्रत्येक तल्लामा कोठा, वासस्थान र भण्डारणको सुविधा रहनेछ। काठले बनाएको जहाजमा प्रत्येक जनावरका लागि पर्याप्त स्थान हुनेछ। नोआले परमेश्वरको आदेश अनुसार काठ काट्न थाले। उनी र उनका 3 छोराहरू सेम, हाम र यापेत साथी बनेर जहाज निर्माणमा जुटे। नोआको पत्नी र छोरी बहिनीहरू पनि यस कार्यमा सहयोग गर्थे। तर जहाजको वास्तविक मात्र हेर्ने बित्तिकै मानिसहरू हाँस्न थाले, यो बुढो पागल भयो, आकाशमा बादलको नामो निशाना छैन, पानीको त छेउछाउ छैन, अनि यस्तो विशाल जहाज बनाउँदैछ। हेर्नुहोस् त कस्तो हास्यास्पद छ। जङ्गलको बीचमा जहाज बनाउने मानिस, कहिले वर्षा नपर्ने ठाउँमा जल प्रलय आउँछ रे। होइन, नोआमाथि दया लाग्छ। पागलपनले दिमाग नै बिगारिसक्यो। गाउँभरि हल्ला फैलिन थाल्यो, नोआ पागल भएको हो कि? तर नोआ डगमगाएनन्। उनी भित्रभित्रै सोच्थे, हाँस्नेहरू हाँसुन्, उपहास गर्नेहरू उपहास गरून्, सत्य त सत्य नै रहन्छ। नोआ र उनका छोराहरू यसरी नै वर्षौंसम्म जहाज निर्माणमा लागिरहे। बिस्तारै बिस्तारै जहाज कोलाहलपूर्ण भिडको बीचमा तर अचल अडानका साथ आकाशभरि फैलिएको विशाल छाया जस्तै उभिन थाल्यो। यो दृश्य मानिसहरूको लागि अझै हास्यकै विषय बन्यो। अब त यो झन पागल भइसकेछ, हेर जनावरहरू ल्याउँछन् रे, अब त कुनै मजाक होइन। तर मानिसहरूले बुझेनन्, यो मजाक होइन, चेतावनी थियो। परमेश्वरले नोआलाई प्रत्येक जनावरको प्रजातिको जोडी जहाजमा ल्याउन निर्देशन दिनुभयो। त्यसैले नोआले जङ्गल, गाउँ र खेतबारीका सबै जनावरहरूलाई जहाजमा ल्याए। जङ्गली जनावरहरू, चराहरू, घरेलु जनावरहरू सबैको जोडी जहाजमा सुरक्षित राखियो। जब सबै जनावरहरू प्रवेश गरिसकेपछि नोआ र उनको परिवार पनि जहाजमा गए। त्यसपछि ढोका बन्द भयो परमेश्वरकै हातले। थोरै समयमै आकाश फेरिन थाल्यो, बादलहरू डगमगाउन थाले, चट्याङ चम्किन थाल्यो। पहिले बिस्तारै थोरै पानी पर्यो, तर पछि वर्षा अविराम, उग्र र त्रासपूर्ण रूपमा झर्न थाल्यो। पानी 40 दिन 40 रातसम्म निरन्तर परिरह्यो। नदीहरू उफ्रिए, पानीले सबै बस्तीहरू डुबायो। मानिसहरू जहाजतिर दौडिएर चिच्याए, नोआ हामीलाई पनि भित्र हाल।
हामीलाई बचाऊ। तर ढोका खोल्न सकिने अवस्था थिएन। त्यो परमेश्वरकै हातले बन्द थियो। जलप्रलयले पृथ्वीका सबै भूभाग ढाक्यो। पहाडहरू, उपत्यकाहरू, जङ्गलहरू सबै डुब्न पुगे। मानिसहरूले अन्तिम क्षणमा बोध गरे, नोआ सही थिए, तर अब ढिला भइसकेको थियो। नोआ, उनका परिवार र जहाजमा रहेका सबै जनावर सुरक्षित थिए। जहाज पानीमा तैरिरहेको थियो। पानीले सम्पूर्ण पृथ्वी ढाक्यो। पहाड, जङ्गल, उपत्यका सबै डुबे। मानिसहरू आफ्ना पापका कारण विनाश भए, तर नोआको परिवार सुरक्षित थियो। केही समयपछि वर्षा रोकियो, तर पृथ्वीमा पानीको सतह अत्यन्त उचाइमा थियो। सूर्यको किरण निस्किएको थियो, तर पानी घट्न समय लाग्दै थियो। नोआ जहाजको झ्यालबाट बाहिर हेर्थे, विशाल अनन्त जलमय संसार, जहाँ पहाडको टुप्पो पनि देख्दैनथ्यो। यस्तो मानव इतिहासमा कहिले नदेखिएको दृश्य थियो। अन्तत धेरै महिनापछि पानी घट्न थाल्यो। पहाडका टुप्पाहरू पानीमाथि देखिन थाले। जहाज बिस्तारै एउटा ठूला पहाडको शिखरमा अडियो, आरारात पर्वत। जहाजको यात्रा त्यहीँ समाप्त भयो। जलप्रलय समाप्त भएपछि नोआले बाहिरको अवस्था जाँच गर्न काग र ढुकुर पठाए। पहिले काग बाहिर गएको थियो, तर फर्कियो। यसले जलमग्न जमिन देखायो। त्यसपछि नोआले ढुकुर पठाए। ढुकुरले पात बोकेर फर्कियो, जसले सङ्केत दियो कि पानी घट्दैछ र जमिन सुक्दैछ। जमिन पूर्ण रूपमा सुक्खा भएपछि नोआ, उनका परिवार र जहाजका सबै जनावर सुरक्षित रूपमा बाहिर आए। नोआले परमेश्वरको आदेश अनुसार बलिदान चढाए र परमेश्वरप्रति आभार प्रकट गरे। परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभयो कि अब कहिले पृथ्वीमा जल प्रलयले नष्ट गर्ने छैन। यस प्रतिज्ञाको चिन्हको रूपमा आकाशमा इन्द्रेणी देखा पर्यो। इन्द्रेणीले मानव जातिलाई परमेश्वरको दया र संरक्षण सम्झाइरह्यो। नोआको परिवारले नयाँ पृथ्वीमा बसाइ सुरु गरे। उनीहरूले खेतीबारी गरे र जनावरहरूको हेरचाह गरे र धर्मअनुसार जीवन बिताए। यसले मानव जातिलाई पुनः जीवन र विश्वासको मार्ग सिकायो। नोआको कथाले हामीलाई सिकाउँछ कि जीवनमा सत्य, धर्म र कर्मको महत्त्व अत्याधिक छ। मानिसहरूले सदैव परमेश्वरको मार्ग अनुसरण गर्नुपर्छ। पाप र अधर्मले विनाश ल्याउँछ, तर धर्म, सत्य र विश्वासले जीवन बचाउँछ।